तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
जस्तै अरू कार्यक्रम र यो कार्यक्रममा के भिन्न पाउनुभयो?
राम्रो भयो भाइ, राम्रो भयो। प्रमोद खरेल दाईको त धेरै राम्रो लाग्यो हामीलाई।
धेरै रमाइलो गर्नुभयो। तपाईँले टिकट तिरेको चाहिँ पुरा आनन्द लिनुभयो नि?
रमाइलो छ भाइ, राम्रो बढिया भएको।
एकजना
तपाईँहरू बेङ्गलोरमा आउनु भएको कति वर्ष जति भयो?
हामी बेङ्गलोरमा आएको चाहिँ 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष भयो। 8-9 वर्षभन्दा पछिका कार्यक्रममा चाहिँ धेरै कार्यक्रम भएको थियो होइन? तर यो कार्यक्रम र तिनीहरू कार्यक्रममा चाहिँ के भिन्नता पाउनुभयो तपाईँहरूले?
डिफरेन्टै थियो।
होइन, राम्रै छ, राम्रो छ।
प्रमोद खरेल दाईको त धेरै राम्रो लाग्यो, यस्तो गानाहरू धेरै राम्रो थियो गानाहरू।
बढिया।
अनि कार्यक्रमको सिस्टमदेखि लिएर कार्यक्रमका जुन स्वयंसेवकहरूदेखि लिएर त्यहाँको वातावरण, अरू अब हाम्रो सुदूरपश्चिमतिरको चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमकोतिरको कार्यक्रम र यतातिरको कार्यक्रम चाहिँ के फरक पाउनुभयो?
राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
भनेपछि झगडा पनि भएन, धक्कल पक्कल केही पनि भएन।
ठिकै थियो,
राम्रै छ।
भनेपछि 500 टिकटले तपाईँ भरपुर रमाइलो गर्नुभयो।
600 टिकट हो, 600 कहाँको 500?
हवस् बाहिर गर्छौँ कि।
800 टिकट हो।
हस्, धन्यवाद। आजको त्यो जनशक्ति फाउन्डेसनको कार्यक्रम भएको होइन, बेङ्गलोरको इलेक्ट्रोनिक सिटीमा कार्यक्रम भएको, त्यो कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बेङ्गलोरमा धेरै कार्यक्रम भए होइन, कार्यक्रम भए।
जङ्गल सर।
योभन्दा अगाडि म भर्खर उता कार्यक्रममा गएर आएको, यो जस्तो कार्यक्रम अहिलेसम्म कहीँ पनि भएको छैन।
अहिलेसम्म नेपालीको कार्यक्रममा सबैभन्दा टप वानमा पर्ने भयो, होइन?
वानमा पर्ने हो हो, पक्कै हो।
अहिलेसम्म कमसेकम बेङ्गलोरमा तपाईँ कति वर्ष भयो यहाँ बेङ्गलोर आएको?
10 वर्ष भयो।
10 वर्ष भयो। 10 वर्षमा कतिवटा कार्यक्रमसम्म चाहिँ भएका थिए?
यहाँ चाहिँ जति पनि संसद
20-25 वटासम्म भयो होला।
20-25वटा कार्यक्रम भए।
अहिलेसम्म
म एकदम आन्तरिक हृदयबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर? नम्बर वानमा जनशक्ति फाउन्डेसनको कार्यक्रम चाहिँ पर्यो।
र हजुरहरूको मायाले, हजुरहरूको प्रेमले, हजुरहरूको स्नेहले आज हामीहरू साना नानी भर्खरै सिक्दै
भनेपछि सबैभन्दा नेपालीमा हुनुपर्ने गुण भनेको यो हो भनेर भन्न चाहनुहुन्छ तपाईँ?
बढिरहेका छौँ र आशा छ
यही हो।
कस्तो लागिरहेछ? अन्तिममा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
आउँदो दिनमा धेरै राम्रो कार्यहरू गर्नेछौँ।
म त के भन्छु, यस्तो कार्यक्रम फेरि अझै योभन्दा अझै राम्रो होस्, तर यो झगडा फगडा हुने कार्यक्रम कहिले नहोस्।
यो कुनै पनि कार्य
कहिले नहोस्, तर कार्यक्रम गर्नुहुन्छ भनेपछि जनशक्ति फाउन्डेसनको जस्तो कार्यक्रम गर्नुहोस्
गर्नु यस्तो हुनु पर्यो कार्यक्रम भनेको।
भनेपछि तपाईँले 500को टिकट काट्नुभयो होइन?
500को
500को टिकट काट्दाखेरि तपाईँले रोमाञ्च कतिको, रमाइलो कतिको भयो?
1000को काटिने मतलब भएन यसमा। यस्तो
सर, नेपाल इन्डिया फाउन्डेसनदेखि कोही हुनुहुन्छ भने सचेत भाषा दिएर हिँडिराख्नु भएको
हस्, धन्यवाद।
कार्यक्रम कस्तो लाग्यो?
थियो।
धेरै धेरै राम्रो लाग्यो।
उहाँको सम्पूर्ण परिवारलाई आन्तरिक हृदयबाट धन्यवाद छ।
यहाँ जति पनि मेम्बर्सहरूले खाटेर यो भव्य कार्यक्रमलाई जसरी सक्सेस बनाउनु भयो, उहाँहरूले दिनरात खाटेर जस्तो बेङ्गलोरको धरतीमा अब यति ठुलो पर्व हामीहरूको मनाउनु पाउँदा निकै नै खुसी लाग्यो। धन्यवाद सर।
ज्ञानेश्वर जोशी सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
जस्तो कि बेङ्गलोरमा चाहिँ योभन्दा अगाडि धेरै कार्यक्रमहरू हुन्थ्यो होइन, तर आजको कार्यक्रममा चाहिँ तपाईँलाई कस्तो लागेको छ?
श्री महालक्ष्मी प्रजापतिदेखि माधव सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
आज चाहिँ धेरै राम्रो लाग्यो, निकै आनन्द आयो। किन भन्दाखेरि अगाडि पनि प्रोग्रामहरू हुन्थ्यो, तर यतिको ठुलो चाहिँ गर्नु सकिएको थिएन।
हामी नितिनजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। डम्बरजीलाई पनि अस्ति भर्खरै
सबैले यो चाहिँ सक्सेस भयो ताकि सबैजनाको सपोर्टले गर्दाखेरि नै सक्सेस भएको।
एकदमै हामीसँग दुःख पनि भएर सरलाई धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँ सबैलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब हुन त अब एक्लैले कसैले पनि गर्नु सक्नु।
तपाईँ बेङ्गलोरमा आउनु भएको चाहिँ कति वर्ष जति भयो?
म 12 वर्ष भयो।
12 वर्ष भयो। योभन्दा अगाडिका धेरै कार्यक्रमहरू भएको थियो।
ज्ञानेश्वर सरलाई
कार्यक्रमभन्दा पछिका तपाईँ 12 वर्षभन्दा पछिको चाहिँ कार्यक्रममा योभन्दा अगाडिको कार्यक्रममा कहीँ जानु भएको थियो कि थिएन?
हामीले ट्रफी अब जो माथि छ माथि सिद्धिसम्म राखेको ज्ञानेश्वर सरलाई गणेशजीलाई रिक्वेस्ट छ, ज्ञानेश्वर जोशीजीलाई
कार्यक्रम त निकै नै गएको थिएँ अब होइन, यतिको ठुलो चाहिँ म कहीँ पनि गएको थिइनँ, यतिको सक्सेसफुल कहीँ पनि देखेको थिइनँ। अरू यतिको पब्लिकहरू पनि अब टुगेदर कहीँ देखेको
भनेपछि
बाहिर सोधौँ यहाँ डिस्टर्ब।
थिइनँ।
अरू कार्यक्रमभन्दा यो कार्यक्रममा सबै र भव्य भयो।
एकदम सम्पूर्ण, एकदम सम्पूर्ण।
स्वागत सम्मान हामी गरिरहेका छौँ।
हस् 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 हस्, धन्यवाद।
धन्यवाद छ। See you again next year.
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँलाई यो कार्यक्रम सबभन्दा बढी मन परेको चिज के रहेछ?
कन्सर्ट राम्रो थियो।
कन्सेप्ट राम्रो लाग्यो। अनि अरू कार्यक्रम र यो कार्यक्रममा के भिन्न पाउनुभयो?
अरू कार्यक्रम यो मेरो फर्स्ट कार्यक्रम हो।
ए धन्यवाद, धन्यवाद,
नमस्कार, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई चाहिँ बहुत राम्रो लाग्यो। जनशक्ति फाउन्डेसनले यति गर्नुभयो बेङ्गलोरमा, हामीलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। राम्रो लाग्यो, फेरि पनि आउँदो कार्यक्रममा फेरि राम्रो लाग्यो तपाईँले यो कार्यक्रम गर्नु।
योभन्दा पहिलाहरूको कार्यक्रम, पहिला नेपालीको पनि कार्यक्रममा चाहिँ आउनुहुन्थ्यो कि हुन्थेन?
आउँथ्यौँ।
तर पहिलाको कार्यक्रम र यो कार्यक्रममा के?
आजको कार्यक्रम बहुत महत्त्वपूर्ण थियो, राम्रो लाग्यो।
हजुर,
हामीले सोचेका पनि थिएनौँ बेङ्गलोरमा आएर हामीले प्रमोद खरेलज्यूलाई भेट्छौँ देख्छौँ भनेर, तर सुभाग्यले देख्यौँ भेट्यौँ, राम्रो लाग्यो, बहुत अत्यन्त खुसी छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
राम्रो रमाइलो। अरू कार्यक्रम र यो कार्यक्रममा के भिन्न पाउनुभयो?
मलाई त्यस्तो म यस्तो प्रोग्रामहरूमा त्यति हिँड्न, आजै म फर्स्ट टाइम मेरो आसाम
हजुरको घर चाहिँ यो फर्स्ट अफ the Nepali कार्यक्रम टिममा तपाईँ?
हजुर।
धन्यवाद।
गर्न चाहन्छु सबैलाई खदा लगाइदिएर उहाँहरूलाई स्वागत जनाइदिनको लागि।
तपाईँले यो कार्यक्रममा अन्य कार्यक्रमहरूमा के भिन्न पाउनुभयो? तपाईँ त शर्माउनु भयो क्या हो? आज त तपाईँहरूको दिन हो नि त, तपाईँले किन शर्माउने हो?
म रिक्वेस्ट गर्न चाहन्छु सबैलाई खदा लगाइदिएर चाहिँ सबैलाई स्वागत गराइदिनुको लागि।
रमाउनु भयो नि।
हजुर, एकदम एकदम।
प्रवीण खरेल मनपर्ने गायक हो। धन्यवाद।
अर्जुन सर एकदमै हामीसँग ब्याकअपमा
बढिया, दामी लाग्यो।
अर्जुनजी, यति कार्यक्रमहरू भएका थिए, यो कार्यक्रम र अन्य कार्यक्रममा के भिन्न छ?
रहनुभएको थियो र कुम्बराज सर एकदमै डे टु डे फलोअपमा हामीसँग हुनुहुन्थ्यो ताकि कार्यक्रमलाई सफल गर्नुपर्छ।
भिन्न छ, अगाडिको भन्दा बहुत भिन्न छ।
उहाँले कहिले पनि त्यो हेर्नु तपाईँहरू कसरी पनि यो हेर्नु भएन कि जनशक्तिले गरेको हो कि कसले गरेको, कस बेङ्गलोरमा त कार्यक्रम हुँदैछ अरे, हामी चाहिँ एकदमै राम्रो तरिकाले कार्यक्रम गर्नुपर्छ अरे
अगाडि जतिको भएको थियो त्योभन्दा अहिले भव्य रूपले भयो, राम्रो भयो, राम्रो चालले भयो, सबै सम्पन्न भयो, राम्रो लाग्यो।
धन्यवाद।
भनेर सबैको मनमा यो भावना थियो र त्यही कारण।